गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
मैचाङ, ए मैचाङ, ल हेर, यहीँ भएर पनि केही नबोलिकन बसेछ त। होइन, तिमीलाई के भयो?
उतातिर जाऊ है, मलाई तिमीसँग बोल्नु मन छैन।
किन? मैले त हाम्रै भविष्यको लागि पो विदेश जाउँ भनेको त। आज त तिमी र म छ, जसो तसो चल्छ, भोलि बालबच्चा हुन्छ, अनि तिनीहरूको लागि भयो नि कमाउनु त पर्यो नि।
गाउँका सबैजना मान्छे यहीँ बसेर हुने, अनि तिमीलाई चाहिँ पैसा कमाउनुको लागि विदेशै जानुपर्ने?
के गर्नु त बुढी, जागिर खाउँ सोचफोच छैन, खेती गरौँ भने जति बारी छैन, अनि व्यापार गरौँ पैसा छैन, अनि विदेश नगइकन केही उपाय छैन। तिमी आफै भन न।
कृष्ण, तिमी कति सजिलै विदेश जाने कुरा गर्छौ, आफू भने यहाँ तिमीलाई एकछिन नदेख्दाखेरि कति आत्तिन्छु। झन् दुई दुई तीन तीन वर्ष तिमी विदेश गएर बस्दाखेरि म यहाँ कसरी जिउँछु? तिमी मेरो मायालाई बुझ्दैनौ।
मैचाङ, तिमीले भावनाको कुरा गर्दैछौ, भावना र यथार्थमा धेरै फरक छ। तिमीले किन मेरो कुरा बुझ्दैन? म जसरी भए नि विदेश जानुपर्छ।
त्यसो भए तिमी जेसुकै गर, मलाई मतलब छैन।
बा, के अब त्यो टुप्पीले सजाय पाउला र?
अब त्यो टुप्पीले सजाय नपाए कसले पाउँछ त? त्यसलाई सजाय दिनै पर्छ नि।
त्यस्ता अपराधीलाई त सजाय भन्दा पनि मृत्युदण्ड दिनुपर्ने हो बा।
अब मृत्युदण्ड दिने के गर्ने? हाम्रो देशमा नियम कानुनमा छैन, अनि कसरी मृत्युदण्ड हुन्छ उसलाई?
यो कानुन बनाउनेले पनि के बनाउन् कुनि? यस्तो बलात्कारीहरूलाई हाम्रो देशमा मार्ने हो भनेदेखि हामी छोरी चेलीको बलात्कारको घटना कम हुने थियो।
यस्ता कुरा नगर छोरी, केही गरेर मुखियाबाले यो कुरा थाहा पाए भने यो गाउँबाट हामीलाई उठीबास लाउँछन्।
हे यो बा पनि त्यत्तिकै डराउनुहुन्छ। त्यो मुखिया को हो र? तपाईँ त लाउरे जस्तो मान्छे, लाउरे भएर खुम्चेर बस्नुहुन्छ।
तँलाई केही थाहा छैन छोरी, तेरो काम के हो? खुरुखुरु गर। कहाँ जानमा आयो मान्छेलाई अलमल्ल राख्छ भने बेकारमा।
हे यो बालाई त केही भन्नु नहुने।
खै यो कस्तो जिन्दगी, के सोचेको थिएँ, के भयो अहिले? एउटा सोध्छु भइदिन्छ अर्को। मैले बनाएका सबै इमारतहरू बालुवा जस्तो।
ए बा, के एक्लै बलबलाइलाथौ, भात खानु पर्दैन?
साने, मलाई खान मन छैन, त खाजा।
ए म कसरी एक्लै खानु, बहिनी पनि फेरि घरमा छैन, कहाँ गयो के हो कुन्नी?
कहाँ गइछ त त्यो?
खै थाहा भएको भए त बोलाएर भात खान आइज भन्थे, घरभित्र काहीँ पनि छैन। त्यही बेला बालामा खाउँला भनेको, तिमीहरू खान्नौ भने म पनि खान्न। आ म नि गएँ,
साने, कहाँ जान लागेको?
जहाँसुकै जान्छु नि, तिमीलाई के मतलब?
यी छोराछोरीहरूले पनि दुःख दिनसम्म दिने भए।
यो कस्तो जिन्दगी।
गाउँको मुख्य भएपछि त गाउँको समस्या त मिलाउनु पर्यो नि त मुख्य भए। अब सबै गाउँलेहरूले तपाईँकै आश गरेर बसेको छ।
त्यही त भने घरिघरि यस्तो घटना घटिरहन्छ। प्रहरीले जिम्मा लगाइदिउँ भनेदेखि अलि औठेरो पर्छ।
मुख्य भएपछि यसरी अप्ठ्यारो त मान्नु भएन नि। गाउँलेहरू सबैले तपाईँकै आश गरेर बसेको छ।
म त साह्रै औठेरोमा परेँ हस्याङ। टुपीलाई प्रहरीको जिम्मा लगाइदिउँ, गाउँको मान्छे नलगाउँ भनेदेखि बलात्कार जस्तो केस। गाउँको कुरा गाउँमै मिलाउनु पर्यो। गाउँहरू सबै बोलाएर छिनोफानो गर्नु पर्यो। फेरि गाउँको कुरा बाहिर लान पनि भएन नि, मेरो पनि त इज्जत छ नि।
के यो कुरो गाउँमै सामसुङ पार्दाखेरि धनीले मान्छ होला र? साने पनि धेरै रिसाएर बसेको छ।
त्यो रिसाएर हुन्छ? आजसम्म मुखिया कुरा कसैले काट्न सकेका छैनन्। तिनीहरूको बाउछोराले नमारेर हुन्छ? अनि आस्याङ, तिम्रो ज्वाइँ छोरीको हालखबर के छ नि?
के हुनु नि, ज्वाइँ विदेश जाने भनेर पौलाएर उधुम भइरहेछ, छोरीले जान दिन्न भनेको छ। मलाई त तनाव पो भइरहेछ। ज्वाइँ विदेश जाने भएपछि त पैसा हालिदिनै पर्यो, आफूसँग सुको पैसा छैन। ल त मुख्य बाबु, म अहिले लाग्छु, पछि भेटौँला।
ल हुन्छ, गाह्रो साह्रो पऱ्यो भने मलाई भन।
हुन्छ, अब गाउँमा परेपछि त अब साह्रो गाह्रो परेपछि त आउने त तपाईँ कहाँ नै त हो नि त मुख्य बाबु, अरू ठाउँ छैन त। ल त म लाग्छु अहिले, नमस्कार।
हुन्छ, मुखिया भएपछि यति त भन्नु परिगयो नि। ए छोरी, छोरी यता त
हजुर बा। किन बा?
तमाकु सकेछ, तमाकु भरेर ल्याइछ ल।
हे तेरिका बा पनि अस्ति भर्खर डाक्टरले भन्नु भएन यसरी तमाखु खानुहुन्न भनेर, कुन दिन फोक्सो फुटेर मर्छ अनि ठिक्क पर्छ।
धेरै जान्ने मान्छे तमाकु खाँदा खाँदा बुढो भइसक्यो कि अझै मलाई सिकाउँछ।
त्यही भने जति भने पनि लाग्दैन। खै ल्याउनुहोस्।
त्यस्ता अपराधीहरूलाई त जुत्ताको माला लाएर गाउँ गाउँ डुलाउनु पर्ने सोनिया।
त्यति मात्र होइन मैचाङ, त्यस्तालाई त फाँसीको सजाय हुनुपर्छ, अनि मात्र ठिक्क पर्छ।
फाँसीको सजाय हाम्रो नेपालमा हुने हो भनेदेखि नि त्यस्तो अपराध गर्ने कसैले हिम्मत गर्दै गर्दैन नि, के सोध्छु।
त्यही त
कसलाई फाँसी लाउने कुरा गर्दैछ?
साने, त्यस्तो आफ्नो दिदीबहिनीलाई त्यस्तो काम गर्नेलाई त यत्तिकै छोड्नु हुँदैन, बुझिस्?
हो, म पनि त्यही सोध्दैछु, त्यसलाई कसरी सजाय दिने भन्ने कुरा गर्दैछु। तर मुखिया बाले म सजाय गर्छु भन्दैछन्, तर त्यसलाई सजाय त म दिन्छु। म तिमीले दिए भन्दैछौ नि, म त्यो सजाय दिँदा छल्छु, तिम्रो ढुक्क भएर भन।
साने पानी।
छोरी यहाँ बस त।
हस् बा।
त बोलेको पटक्कै मन पर्दैन।
हे बा पनि बिचरा सोझो छ, सिधा छ, अनि उसलाई अहिले अप्ठ्यारो पनि परिरहेछ। अनि अप्ठ्यारो परेको बेलामा सहयोग गर्नु हाम्रो मानवता हो नि बा।
हाम्रो जातमा पनि त मिल्न पर्यो। मलाई त्यो तल्लो जात र गरिबसित हिलमिल गरे मन पर्दैन।
बा तपाईँ कुन जमानाको कुरा गर्दै हुनुहुन्छ? अहिलेको जमानामा आएर पनि जातभातको कुरा गरेर हुन्छ र? सबैभन्दा ठुलो भनेको त मन राम्रो हुनुपर्छ। आफ्नो मनै सफा भयो भने कुनै पनि कुरामा जातभातले रोकिँदैन बा।
तँ धेरै जातपातको कुरा नगर, हामी पुराना मान्छे, जे गर्नुपर्छ म गर्छु, आफ्नो काम गर्जा खुरुक्क जा।
तपाईँको जस्तो जमाना होइन बा, अहिले नयाँ जमाना आइसक्यो। अहिले नयाँ जमानामा आएर पनि तपाईँ यस्तो जातभातको कुरा गरेर हुन्छ? जमाना अनुसार चल्न सक्नुपर्छ। ल ठिकै छ, जे गर्नुपर्छ तपाईँ आफै गर्नु। ल म गएँ।
त्यसलाई आज नमारी छोड्दिनँ। त्यसले अन्याय र अत्याचार धेरै गर्यो हामीलाई।
ओ साने, के हो यो नाङ्गो खुकुरी बोकेर?
आज म त्यसलाई थिच्दै दिन्छु।
कसलाई?
त्यो तुप्पीलाई। तुप्पीले मेली बहिनीलाई के के गरेको छ तपाईँलाई थाहा छ नि। त्यसलाई म जिउँदो लाग्दिनँ।
ए तेरो यो साने पनि के भएको होला? अस्ति मुखियाले भन्नुभएको होइन, गाउँको समस्या गाउँमै मिलाउँछु भनेको थियो नि। कानुन यसरी हातमा लिनु हुँदैन के?
मुखियाले भने भन्दैमा हुँदैन।
गाउँलेहरूले अन्याय पर्दाखेरि न्याय दिने नै त्यही मुखिया नै हो। अनि उसले भनेको कुरा नमानेर भोलि हामीलाई अप्ठ्यारो पर्दाखेरि हामी जाने कहाँ?
न्याय? कस्तो न्याय? मेली बहिनी बलात्कृत भएकी थिए, घटना लुकाउन खोज्ने। म त्यो तुप्पीलाई मालेपछि मात्र मेरो मनले शान्ति पाउँछ, नत्र पाउँदैन। आथाङ
ए तेरो साने, त्यसरी आदेशमा नआउन, त्यो हतियारले छोडेर खुर्को घरमा जाऊ। यसरी कानुनमा हातमा लिएर हुँदैन।
छोड्दिनँ त आथाङ, आज त्यसलाई म नमाली छोड्दिनँ। तपाईँ आफ्नो काम गर्नु।
साने, ए साने, ए तेरो कस्तै यो लठ्याङ्ग्रोमा कस्तो जिती गरेपछि गरे गरे, ए जेसै गरोस्।
होइन है टिकाराम दाइ, विदेशबाट आउनुभएको यत्र दिन भयो होइन, अब कहिले फर्किनुहुन्छ हौ?
होइन भाइ, म अब विदेश जाने सोचमा छैन, यहीँ नेपालमा केही गरौँ कि भनेर आइरहेको छु।
अब यहाँ के गर्नु दाइ हेर्नु त, अब खेतीपाती गऱ्यो भने तपाईँको अब मलजल अब पाउँदैन हेर्नु, मल बजारमा किन्न गयो भने पाउँदैन। अनि के गर्नु अब बल्ल बल्ल त्यो कमाइ उब्जानी गऱ्यो, त्यो पनि तपाईँको बेचबिखन गर्ने तपाईँको उनी बजार भाउ आउँदैन हेर्नु, सबै खोलामा फाल्नुपर्छ। अनि के गर्नु यहाँ हेर्नुहोस्, नेपालमा केही छैन दाइ हेर्नु।
खै के गर्ने गर्ने, जागिर खानु सोर्स छैन, व्यापार गरौँ पैसा छैन, म दोधारमा छु भाइ। अरे हामी कस्तो देशमा जन्मेछौँ, कमसेकम यो कुरामा सरकारले ध्यान दिनुपर्छ। सरकारै नभए जस्तो
त्यही भएर त युवाहरू सबै विदेश जान बाध्यता भइरहेछन्, नत्र भने विदेश जान कसलाई रहर हुन्छ र?
त्यहाँ गएर के सुख छ र भाइ, 50 डिग्री घाममा डढ्नुपर्छ।
केही पाउनु त केही कमाउनु पऱ्यो नि दाइ, अब पैसा पाउनुको लागि त डढ्नु त परिगयो नि।
डल्नु पर्छ। मेरो बहिनीलाई अन्याय र अत्याचार गरेर त यत्तिकै खाएर बस्ने।
के भयो होला त्यो सानैलाई त के सम्झाए पनि नहुने।
होइन आस्याङ, एक्लै फतफताएर कता हिँड्नु भयो?
यसो गाउँतिर जाउँ भनेको त्यो सानै बौलाएर हिँडेको।
किन बौलाएछ?
के अस्तिकै कुराले होला नि त।
मुखियाले म ल्याउँछु भनेपछि त बौलाउनु पर्ने कुनै कारणै छैन नि।
होइन, को बौलायो भन्दैछौ?
को बौलाउने नि, तपाईँकै छोरो सानै त हो नि।
होइन, सानैले त्यस्तो के गर्यो र?
सानेले नाङ्गो खुकुरी लिएर टुपीलाई छप्काउँछु भनेर गएको छ रे काका।
हे भगवान, अब त्यसले के पो पर्ट गर्ने हो?
पिर नगर्नुहोस् काका, रिस शान्त भएपछि आफै फर्केर आइहाल्छन्। अनि काका तपाईँहरू चाहिँ कता हिँड्नु भएको नि?
कता हुनु नि, धनीको छोरी घरमा छैन रे, जाउँ खोज्न भनेर कर माग्न आए, अनि खोज्न जान्ला नि। ल यहाँ धेरै गलफती गरेर बहिनी होइन, छोरी खोज्न जाउँ।
तपाईँहरू खोज्न जानुहोस्, हामी कतै देख्यौँ भने तपाईँहरूलाई खबर गराउँला।
छोराछोरीले पनि कति दुःख दिन सकेका हुन्, कहाँ पो गयो।
यो कस्तो जिन्दगी।
तिमी मर्न चाहन्छौ?
हो अर्जुन दाई, म मर्न चाहन्छु। यो संसारमा बाँचेर कुनै काम छैन।
किन चमेली, तिमी किन यस्तो कायर बनेको? आखिर तिमी मऱ्यो भने त यो संसारमा तिमीलाई दोषी ठान्छन् मान्छेहरूले।
म यो संसारमा बाँचेर पृथ्वीको भार बन्न चाहन्न। म यो समाजको अगाडि कसरी मुख देखाउँ अर्जुन दाई? म मुक्ति चाहन्छु।
तिमीले के भन्न खोजेको चमेली? तिम्रो यस्तो निर्णयले तिमीलाई राम्रो जस्तो लाग्छ?
धने, देखे त तेरो छोरीको चल्ती कला, मलाई त पहिल्यै शङ्का लागेको थियो।
तिम्रो यस्तो निर्णयले त अपराधी उन्मुक्ति पाउँछ, त्यसैले तिम्रो यो निर्णय राम्रो भएन चमेली।
चमेली, त किन यहाँ बसेको? खुल्को उठा। आइज।
अर्जुन, तेरो बानी मलाई मन परेन।
के भन्नु खोजेको मुखियाज्यू?
हामीलाई सब कुरा थाहा भइसकेको छ।
के थाहा भयो धने दाइ?
हाम्रो आफ्नै आँखाले देखेको कुरा के थाहा भएको छ थाहा छैन। तँलाई गाउँलेले झन् नाना थरी कुरा काट्न थालिसक्यो। तँलाई के अर्जुनसँग लठारेर बस्नुपर्छ? तैँले त काहीँको मुख देखाउन नसक्ने बनाइस होइन?
बा, अर्जुन दाई त्यस्तो होइन।
अर्जुनले के तँ कम्टाका छस्? उसले कहाँ गयो होला भनेर हामी खोज्दा खोज्दा ऊ त त्यही अर्जुनसँग गयो।
बा, अर्जुन दाई त्यस्तो मान्छे होइन।
अर्जुन कस्तो मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यही दुईटा आँखाले देखेको कुरा।
धने दाइ के भनेको त्यस्तो? तपाईँको छोरी मेरो छोरी जस्तो होइन धन दाइ।
तिमी यहाँ बिचमा बोल्न नआऊ। तिमी कस्तो मान्छे हो भन्ने कुरा त मैले अघि थाहा पाइसकेँ।
ठिकै छ धन दाइ, मलाई त्यस्तो लाग्दैन। धन दाइ, तपाईँको छोरी भिरमा मर्न गएको थियो, मैले बचाएँ। अहिले त म नाथरी भन्दै हुनुहुन्छ। ल
यो तिमी के भन्नेछौ अर्जुन बाबु?
हो धन दाइ, म साँचो कुरा भन्दैछु। चमेली, साँचो साँचो कुरा के भन्ने त?
हो बा, म मर्न गएकी थिएँ। म यो संसारमा बाँचेर कुनै काम छैन, तर आज अर्जुन दाईले बचाउनु भयो।
के त मरेर सब कुरा ठिक हुन्छ भनेर सोचेको छस्? हे भगवान्, छोराछोरीले पनि दुःख दिन सम्भव नभए।
के नगर धन दाइ, सबै कुरा ठिक भइहाल्छ नि, किन यसरी त्यो गरेर बस्नु भएको?
खै अर्जुन बाबु, खै कसरी ठिक हुन्छ भनौँ? एकपाटि अर्को पेट थपेको थपै छ।
थपिँदैन धन दाइ, चिन्ता गर्नु परेन धन दाइ, अहिले म पनि गएँ, आत्तिनु पर्दैन धन दाइ है त।
सान्त्वना दिनेहरू धेरै हुन्छन्, तर आफूलाई पर्दा पो थाहा हुन्छ कस्तो पिर हुन्छ भन्ने कुरा। छोरी, तिमीले किन आत्महत्या गर्न खोजेकी? के तिमीलाई हाम्रो माया लाग्दैन?
लाग्छ बा, म यो समाजको अगाडि हजुरहरूको बेइज्जत हुन नपरोस् भनेर यस्तो निर्णय लिएकी हुँ। मलाई अन्यथा नसोच्नु बा।
तिमीले कस्तो कुरा गर्छौ छोरी? उसै त यो समाजले हामीलाई गलत ठहराउँछन्, त्यही माथि तिमीले आत्महत्या गर्यौ भने हाम्रै गल्ती ठहराउँछ। त्यसपछि हामी यो समाजमा कसरी मुख देखाउने? तिमीले जे गर्न खोज्यौ गलत गर्यौ, त्यस्तो कहिले नगर्नु। यदि तिमी नै रहेनौ भने, हाम्रो सन्तानै भएन भने हामी बाँचेको के सार भएर?
बा, मलाई एकचोटिलाई माफ गरिदिनुहोस्। आइन्दादेखि हजुरको मन दुख्ने यस्तो काम गर्ने छैन।
छोरी, यस्तो काम तिमी कहिले नगर। तिम्रो दाइले तिमीलाई कति धेरै माया गर्छन्। तिम्रो दाइले यो कुरा थाहा पायो भने कति रुन्छ, कति मन दुखाउँछ होला।
हो बा, मलाई थाहा छ, मलाई दाइले धेरै माया गर्नुहुन्छ र हजुरले पनि धेरै। मेरो भन्नु नै दाइ र हजुर नै हो, अरू को नै छ र। त्यसैले मलाई एकचोटिलाई माफ गरिदिनु बा। अब हजुरको मन दुख्ने काम कहिले गर्ने छैन।
हुन्छ छोरी, अबदेखि यस्तो गलत काम कहिले नगर। तिमीलाई केही भयो भने हामीलाई भन, हामी समस्याको समाधान गर्छौँ है।
हुन्छ बा।
छोड्दे त, यसरी कानुन हातमा लिने कोसिस नगर। यसलाई मारिस् भने त जेल जान्छस्, अनि भन् त, त जेल गएपछि मेरो हालत के हुन्छ?
मलाई मतलब छैन, यसले मेरो बहिनीको बलात्कार गर्यो।
सानो छोरी, तैँले तेरो यो तातो रिस टुपीमाथि खनाएर के साबित गर्न खोजिस्? तैँले कहिले सोचेको छस् तेरो यो हरकतले तेरो बहिनी र तेरो बाउको के हालत हुन्छ?
साने, आखिर त किन यस्तो आवाज आउँछ? अस्ति मुखियाले भन्नुभएको छ त यो समस्या म समाधान गर्छु भनेर।
साने, किन आक्रोशमा आएको? यसरी आक्रोशमा आउनु भनेको बलेको आगोमा हाम फाल्नु बराबर हो।
यस्तालाई त मार्नुपर्छ, यत्तिकै छोड्नु हुँदैन। आज यसलाई यत्तिकै छोड्यो भने फेरि भोलि हामी माथि आइलाग्न सक्छ, त्यसैले यसलाई मार्नै पर्छ साने।
हेर छोरी, त्यस्तो भन्नु हुँदैन। त्यो साने पर्नु भनेकै हामी गाउँले सबै अप्ठ्यारा पर्ने हो।
साने, तँलाई के भएको? तैँले यसको हत्या गरिस् भने त जिन्दगीभर जेलमा सर्छौ। अर्को त टाढा माथिको घाम जुन कुनै बेला पनि हटाउन सक्छु। त्यसपछि बहिनीको हालत के हुन्छ तँलाई थाहा छ?
साने, त जे पायो त्यही गर्दै हिँड्ने, म मुखिया भएको के काम?
तपाईँ मुखिया आफ्नो ठाउँमा हुनुहुन्थ्यो होला, तर यसले मैले बहिनीलाई बलात्कार गरेको छ। मेरो मनमा छ यो छ, यसलाई त म थिच्छु भन्।
साने, मैले होइन, मेरो केही दोष छैन साने, मेरो केही दोष छैन।
तँलाई कसले भन्यो यो गल भन्ने? ल
होइन साने, म त जाँड खाने टाइममा बोलेको साने, जाँड खाने टाइममा।
जाँड खाएको टाइममा बोलिस्, तर तँलाई बोल भन्न कसले भन्यो?
त्यो मान्छे।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।